ओके गाइस, म चाहिँ फाइनली यहाँ आइपुगिसकेँ होइन। अब यहाँबाट चाहिँ हामी घुम्दै जाऊँ, हेरौँ कस्तो हुन्छ। म चाहिँ मेन साकुरा हेर्न आएको, अब सिधै साकुरा भएको ठाउँतिर जान्छु। के के भइरहेको सबै देखाइहाल्छु म हजुरहरूलाई होइन। त्यो बवाल छ मौसम चाहिँ, अलिकति यसमा चाहिँ वाइट देखाउँदैन तर पनि ठिकै छ, दामी नै छ, ठिकै छ, जे होस्। ओके ल, अब हामी साकुरा फुलेको ठाउँतिर जाऊँ। अनि हेलमेट नि यहाँ पछाडि राखेको छु मैले, हेलमेट त्यहाँ राखेन चोरी हुन्छ भनेर चाहिँ साइडमा त्यहाँ पार्किङमा राखेको छु। अनि सबै अरू यहीँबाट उयो गरेको छु। भ्लग पनि लामो हुनसक्छ होला, केही छैन, हेर्नु होला सबले, माया देखाइदिनु होला जेएस सुरेश भ्लगलाई होइन। अब यहाँबाट जाऊँ, स्टल पनि लागेको रहेछ, खानेकुराहरू हेरौँ। ओके ल, अब हामी माथि साकुरातिरै लागौँ होला है त। त्यो गाइस साकुराको सेक्सन चाहिँ यता हो होइन, म देखाइदिन्छु होइन। साकुरा यता साकुरा दोहोरो फुलेको के मजाले, यता चाहिँ साकुरा फुलेको छ। हामी त्यो साकुरा हेरेर जान्छौँ। यता चाहिँ गुलाबको हो, यिनी अहिले फुल्दैन यिनीहरू चाहिँ, पछि फुल्छ यिनीहरू चाहिँ मजाले। अहिले चाहिँ हामी let's go साकुरा फुलेको ठाउँतिर मजाले। यहाँबाट छिटो पुग्छ कि त्यताबाट गयो भने चाहिँ होइन। ए स्टल पनि लगाएर छ, के को स्टल हो त्यो चाहिँ मलाई थाहा भएन I think. Okay अब हेरौँ, त्यहाँ जाऊँ होइन। अनि साकुरा देखाइदिन्छु म, नेसनल फ्लावर जापानको होइन। यसको लागि मान्छेहरू कता कता किनकि नागोयाको एकदम फेमस पार्क हो क्या यो चाहिँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेहरू यहाँ धेरै आउँछ क्या। अनि म पनि आज अनि यहाँबाट आएर सिधै यहाँबाट म काममा जान्छु है त। ओके ल, हामी चाहिँ अब साकुरा हेर्ने भनेको यता चाहिँ यो सेतो सेतो फुल यो सबै साकुरा हो, हेरौँ। अनि जाऊँ, हावा लागिरह त्यो ठिकै छ। ओके छ, देख्न सक्नुहुन्छ यो सबै सेतो सेतो फुल यो सबै साकुरा हो। हामी चाहिँ यत्रो घुमेर जानुपर्ने हुन्छ होइन, त्यता पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी उता उता निक्लिन्छौँ होइन। ओके ल, हामी चाहिँ अब त्यतातिर लागौँ, त्यतातिर लागौँ गाइस। त्यही हो, अलिक भोइस सुनिँदैन होला यहाँ चाहिँ, अलिकति अडियो क्वालिटी चाहिँ कम छ, त्यही भएर चाहिँ सुनिँदैन। तर ओके छ, केही छैन। अब हेरौँ यहाँबाट यता जाउँ। ओके, अनि हामी यहाँ देखाइहाल्छु म साकुरा। Let's see guys, आज म यही हेर्न आएको, अन्त बल छ हेर्नु न। म यही साकुरा कि एकदम फेमस चाहिँ, वर्षमा एकचोटि फुल्छ तर चाँडै झर्छ कि यो चाहिँ। हामी चाहिँ अब हेरौँ यहाँबाट यस्तो हेरौँ। यो एरिया फेरि यस्तो भिड हुन्छ कि मान्छे हुन्छ नि, त्यो पिकनिक खाएको भएर पनि भिड हुन्छ कि, त्यही भएर चाहिँ अलिकति हेरौँ न हामी चाहिँ। ओके भित्र छिरौँ। यो साकुरा भनेको चाहिँ नै यस्तो मजाले फुलेको, यस्तो दामी दामी फुल्छ हौ, तर दामी हुन्छ कि यो हेर्न, कस्तो दामी हुन्छ, सेतो दामी देख्यो, आकाश पनि दामी देखाएको छ त हेर्न, आम्मा यो पनि बवाल देखा। त्यही हो, अब हेर्छौँ यता यता होइन। अब हेर्दै जाऊँ यहाँबाट चाहिँ भित्रभित्र पनि जे होस् रमाइलो हुन्छ, मजाको छ ठाउँ चाहिँ, आउनु होला सबै चुरुमाया। म चाहिँ यहाँ नजिकै पऱ्यो भएर चाहिँ म आइरहन्छु यता चाहिँ है, किनकि मान्छेहरू नि एकदम हाम्रो चाहिँ नजिकै पर्छ कि, नजिकै पर्छ, मान्छेहरू टाढा मान्छेहरू नि आउने गर्दो रहेछ होइन, रमाइलो गर्नको लागि। अब हेरौँ के हुन्छ यताबाट, कस्तो छ के छ भन्ने कुरा थाहा छैन, तर अझै राम्रोसँग फुल्ने बेला चाहिँ भएन रहेछ होइन। फुल्न चाहिँ फुल्यो तर त्यस्तो खतरा चाहिँ फुलेको छैन क्या मजाले, अझै त्यो चाहिँ फुल्न बाँकी छ, फुलेपछि देखिहाल्छ होइन। ओके ल, म एउटा भिडियो बनाउँछु ल यहाँ। ओके फाइनली म चाहिँ अब यहाँबाट निक्लिन लागेको होइन। यहाँको अब जे देखाउनु भयो देखाइहालेँ मैले चाहिँ, मेरो कर्तव्य पुरा गरिहालेँ होइन हजुरहरूले। अब यहाँबाट चाहिँ म निक्लिन्छु खुसीमी, यसको हाम्रो साइकल स्ट्यान्ड गर्ने ठाउँतिर होइन। यहाँनिर हर ठाउँमा अब नियम कडा भइसक्यो, पालन गर्नुपर्छ र त्यस्तोतिर गर्नुहुन्न, हजुरहरूले नगर्नु होला। कहिले गर्छ भने चाहिँ अब छैन होला नगर्ने त्यस्तो कोही पनि, कमै मात्रा छ। म जस्तो मान्छे पऱ्यो भने चाहिँ गरिन्छ है, त्यही भएर अलिकति रिस्क हुन्छ, रिस्क पनि छ, तर केही छैन, गर्नुपर्छ। त्यसको लागि चाहिँ छुट्टै ठाउँ छ, त्यसको म व्यवस्था गरिहाल्छु नि होइन, त्यसरी नै। ओके ल, त्यही हो, अब उताकै भिडियो हेरौँ ल। अहिले चाहिँ म गोप्रोबाट बनाउँछु भिडियो चाहिँ होइन, यसमा चाहिँ अलिक कलरफुल छ किनकि यसमा एन्टी फिल्टर छ नि त, त्यही भएर चाहिँ। ओके अब यता हेरौँ के भन्छ, यता चाहिँ सबै उयो नै हो क्या होइन, मजाले देख्न सक्नुहुन्छ। तर यस्तो बवाल त चाहिँ एन्टी फिल्टर हाल्यो भने चाहिँ होइन बवाल कलरफुल देख्छ कि पुरा साइनीहरू हेर्नु है। माछाहरू खेल्ने ठाउँ पहिला पनि आइरहेको थिएँ म नजिक हुँदाखेरि चाहिँ, अहिले चाहिँ हेर्ने पोखरी ठिक छ जे होस्। मलाई के के फुल्छ के फुल्छ सो नाइस। यतिर चाहिँ फुल्छ क्या चराले खाने खानेकुराहरू कि यिनीहरू चाहिँ मजाले। हेरौँ अब हामी पनि हेरौँ न। गुलाबको फुलहरू आएछ त, गुलाबको फुल गाइस त्यो राम्रो है। यो त अर्कै बोर्ड हो, गुलाबको फुल फुले होइन त, गुलाबको फुल होइन, यो त अर्कै रहेछ। गुलाबको फुल होला भनेको त होइन रहेछ नि त, म त होला जस्तो लागेर होइन रहेछ गाइस। ल हेरौँ, माछाहरू छ यहाँ चाहिँ, माछाहरू छ यी माछा, यहाँ ठुल्ठुलो छ कि माछा चाहिँ। म त्यसो माछा समाउँछु भने होइन कि, त्यो ठुल्ठुलो छैन होइन। त्यतिखेर माछा त पोखरी छ यहाँ, समात्न पाइँदैन क्या यहाँ। जापानमा कस्तो नि, यहाँ जति मान्छेलाई हक छ नि होइन, त्यति यो जनावरलाई पनि बाँच्न पाउने हक छ। यो एउटा राम्रो छ एकदम ठाउँ अझै चाहिँ होइन, नियम चाहिँ जे होस् अझै मान्छेलाई भन्दा जनावरको धेरै छ कि नियम चाहिँ। अब जनावरलाई सुविधा एकदम नियम बढी छ भनौँ, त्यही हो। अब के हुने यार, खै के हुने यार, सधैँ हेरिरहेको नि हो, सबै यस्तै छ भिडियोहरू हाल्यो भने होइन। जे होस् राम्रै आयो, दामी बबाल। ओके ल, यही नै हो, के भन्ने अब। म अरू भिडियो चाहिँ योबाट गर्छु, इन्स्टा पकेट यदि स्टार DJI Pocket 2 Mini 2बाट गर्छु है त। ओके, यहाँबाट पनि मोबाइल आउँछ भिडियो चाहिँ, तर यसमा चाहिँ एन्टी फिल्टर छैन, यसमा चाहिँ एन्टी फिल्टर भएको अलिकति कलरफुल आउँछ होइन। तर केही छैन, म यसबाट हाल्छु भिडियो चाहिँ, हेर्नु होला सबले। देख्नु सक्नुहुन्छ गाई चाहिँ मासु बबाल बबाल छ हेर्नु न, त्यो छैन त, ठुलो छ हौ मासु त यार। म यहाँ सानो मान्छे पऱ्यो नि त, त्यस्तो ठुलो माछा यहाँ, ठुलो माछा एउटा, म यहाँ पनि छु बबाल तरिकाले। ए ल, अब निक्ल्यौँ यहाँबाट। के होला यहाँ त यार, बसेको यहाँ पनि छ हौ एउटा, हेर्न चाहिँ माछा हेर्ने भने चाहिँ चरा हेर्ने यहाँ परेवा, ओ परेवा, ओ परेवा, के गरे यस परेवा। पोखरी माछा हेर्ने पहिला चाहिँ माछा पानी सुक्थ्यो, अब पानी पऱ्यो भएर चाहिँ सबै पानी मजाले उयो भइरह। ओके ल जाऊँ है त, अब हामी चाहिँ यतातिर लागौँ होला। अब चाहिँ हामी बिस्तारै निक्लिनु पर्ने हुन्छ, निक्लिनु पर्ने हुन्छ अब जस्तो नि। मेरो कपालमा यस्तो हालत खराब भयो यार, सर वाइड एङ्गल देख्दैन क्या त्यो अलिकति, त्यो भएर अलिकति फरक पर्छ भिडियो चाहिँ होइन। तर केही छैन, राम्रो छ, जे होस् राम्रै आउँछ। ओके ल, भेटौँ। जे होस् यहाँ चाहिँ स्टलहरू पनि लगाइरहेको रहेछ होइन। अब यहाँबाट हामी चाहिँ बिस्तारै सोनादामा निक्ल्यौँ त निक्ल्यौँ होइन, बाहिर बाहिर मान्छेहरू पिकनिक देख्न सक्नुहुन्छ, मान्छेको पिकनिक खाने ठाउँ हेर्न कति धेरै मान्छे यहाँ, लास्ट धेरै मान्छे, कति धेरै मान्छे पिकनिक खान आउँछ भनेपछि बुझ्नु न कतिको फेमस रहेछ यो ठाउँ भनेर। ए यस्तै फेमस छ, यस्तो यस्तो भिडियोहरू हेर्नलाई चाहिँ मलाई फलो गर्नु होला भनेर क्या त। त्यही भएर पनि रमाइलो लाग्यो, त्यो माइन्ड फ्रेस भयो होइन। यहाँ चाहिँ जापानमा चाहिँ साइकलको रुल चाहिँ एकदम कडा भएर रहेछ, त्यही भएर चाहिँ म अब स्टन्टहरू गर्दिनँ, अनि पार्कमा गर्छु होइन, पार्कमा चाहिँ पाइन्छ, केही बाटोमा चाहिँ पाइँदैन क्या, पार्कमा चाहिँ पाइन्छ। ल ओके ल, आज लागि यति नै। अब के भन्ने, अब अरू भिडियो बनाइन्छ भने थपौँला त्यसमै, अनि भइहाल्छ। ए हेर्न अगाडि चाहिँ यस्तो बवाल हेर्ने सर यस्तो घुमाइने त्यो पनि घुमाइने दामी छ हेर्नु हेर यहाँ पनि आम्मा राम्रो देखायो जे होस् सर लाएर हेर्नु। ओके ल, म सिनेमेटिक भिडियो बनाउँछु ल यसको। यही हो आज चाहिँ खास यही हेर्न आएको म चाहिँ। ठिकै छ, जे होस् हेर्न पायो, रमाइलो लाग्यो। अब हेरौँ के हुन्छ, अब ठिकै छ होइन, अलिक हावा भएको कारणले चाहिँ उयो भइरह। त्यही हो, आज यही देखाउन ल्याएको हो, हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ पनि नागोया नजिक छ भने आउन सक्नुहुन्छ मजाले, पिकनिकहरू मजाले बसेर साथीहरू बसेर खान सकिन्छ होइन। हामी नै आउँछौँ होला शनिबारतिर, अब यसो आएर खाएर बस्ने। ओके ल, अब म यहाँबाट निक्लिन्छु होला, यता त यता पनि हेर्छु। मेन भएको धेरै भएको यही नै हो। आज राम्रोसँग फुलेन, आज धेरै फुल्नु बाँकी छ, धेरै फुलेपछि नै आऊँ ल। ओके ल, आजको लागि यति नै भन्न भन्ने, अगाडितिर जाऊँ के कस्तो रहेछ, राम्रो छ भने म त्यता नै हाल्छु भिडियो। बवाल छ हेर्नु साकुरा, आज म यहाँ साकुरा हेर्न आएको थिएँ अघि चाहिँ। बवाल छ तर यार, मेरो फोनै बिग्रेर यस्तो भयो कि आम्मामा।